प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। भारतमा उच्च दरमा संक्रमण देखिन थालेपछि सीमा सतर्कता बढाइयो, प्रवेश रोक्न बाक्लो सुरक्षा तैनाथी। स्थानीय जनप्रतिनिधिमाथि हातपातका घटना बढे, रकम दुरुपयोग र राहत वितरणमा मनलागी गरेको आरोप। मजदुरहरू सामाजिक दूरी कायम गर्दै काममा खट्दै लकडाउनमा समेत रोकिएन विकास निर्माण। विराटनगर भन्सारको राजस्वमा दैनिक 8 करोडले गिरावट, लकडाउनका 41 दिनमा जम्मा 87 करोड असुली। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक जनकपुरका एक साहित्यकारको अनौठो प्रकृति प्रेम सम्बन्धी सामग्री हामीसँग छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
भारतले नेपालसँग सीमा जोडिएका जिल्लालाई ग्रीन जोनमा राखेर लकडाउन केही खुकुलो बनाएपछि नेपालतर्फ भने चुनौती थपिएको छ। खास गरी सुदूरपश्चिम र बाँके बर्दियाका विभिन्न सीमा नाकाबाट भारतबाट लाखौं नेपाली स्वदेश फर्कने तयारीमा रहेका कारण नेपालमा थप जोखिम बढ्न सक्ने अवस्था आएको छ।
नाकामा पनि थप तनावको स्थिति सिर्जना हुनेतर्फ नेपाल भारत सीमा क्षेत्रका प्रमुख जिल्ला अधिकारीले भविष्यमा समस्या आउन नदिन नाकामा थप सुरक्षाकर्मी तैनात गरिएको र कुनै हालतमा नेपालीलाई नेपाल प्रवेश गर्न नदिने तयारी गरेका छन्।
खुल्ला नाकाहरूमा पनि हामीले सुरक्षाकर्मी परिचालन गरेर खुल्ला नाकाबाट हुने आवत जावतलाई पनि पूर्णतः नियन्त्रण गरेको, बन्देज लगाएको अहिले अवस्था छ। यस्तो अवस्थामा कुनै पनि नेपाली नागरिकले नेपालतर्फ प्रवेश गर्ने र भारतीय नागरिकले भारततर्फ जाने कुरालाई पनि सजिलो छैन र गृह मन्त्रालयको स्पष्ट निर्देशन बिना हामी त्यो काम गराउन सक्दैनौँ।
भारत सरकारले कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, बैतडी र दार्चुलासँग सीमा जोडिएका जिल्लालाई ग्रीन जोनमा राखेको छ। ती जिल्लामा लकडाउन खुकुलो बनाइएपछि भारतमा अलपत्र परेका नेपाली धमाधम सीमा नजिक आउन थालेका छन्। तर सीमा सिल गरिएका कारण उनीहरूलाई नेपाल प्रवेश गर्न नदिने तयारीमा स्थानीय प्रशासन छ।
अहिले भारततिर जस्तो हाम्रै अब सँग जोडिएको लखीमपुर खिरी जिल्ला ग्रिन जोनमा पऱ्यो चाहिँ अब अहिलेको उहाँहरूको चाहिँ उसमा चाहिँ ग्रिन जोनमा परिरहेको छ। ग्रिन जोनमा चाहिँ अब हरेक एक्टिभिटी गर्न चाहिँ उहाँहरूलाई छुट दिएको छ चाहिँ। त्यसले गर्दा अब म्याक्सिमम् मान्छे चाहिँ अब त्यहाँ चाहिँ आउने धेरै सम्भावना देखिरहेको छ। यस्तो अवस्थामा अब भारतमा चाहिँ खुकुलो हुने बित्तिकै त्यसको प्रेसर निश्चित रूपले हाम्रो सीमामा पर्छ चाहिँ अब त्यो हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ अहिले।
भारतसँग सीमा जोडिएका दार्चुला र बैतडीका सीमा पारी रहेका नेपालीलाई सरकारले नेपाल ल्याए पनि कैलाली र कञ्चनपुरसँग सीमा जोडिएका जिल्लाका सीमापारी झण्डै 350 जना नेपाली एक महिनादेखि क्वारेन्टिनमा बसेका छन्। उनीहरूको अहिलेसम्म स्वास्थ्य परीक्षण पनि भएको छैन। अर्कोतर्फ भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न स्थानमा काम गर्न गएका नेपाली घर फर्किने सुरसारमा भएकाले नाकामा झनै समस्या बढ्ने अवस्था छ।
हाम्रो खुला बोर्डरको 65 किलोमिटर खुला बोर्डर छ। यो बोर्डरमा जङ्गल छेउमा नदी नालाबाट तरेर आउने यो सङ्ख्या हुनसक्छ भन्ने हामीले अहिले यसलाई गम्भीर रूपमा लिएन भनेदेखि भोलि समस्या पर्छ भन्ने हामीले बुझेका छौँ। र यो हाम्रो बुझाइलाई यसलाई साँच्चीकै सिमानाकाबाट कुनै व्यक्ति छिर्न नदिनु र लकडाउन नेपालको सन्दर्भ अझ बाँकेको सन्दर्भमा त अझ बढी कडा गर्नुपर्ने अवस्था छ र यसलाई कडाइको रूपमै राख्नलाई हामी विशेष प्रयत्नहरू रणनीति बनाउँदैछौँ।
कैलाली र कञ्चनपुरका सीमापारीसम्म आइपुगेका नेपालीले समेत महिना दिनभन्दा लामो समयदेखि नेपाल प्रवेश गर्न पाएका छैनन्। अझै भारतबाट थप नेपाली सीमासम्म आउने तयारीमा रहेकाले समस्या विकराल बन्ने देखिएको छ। सीमा क्षेत्रमा आएका नेपालीलाई तनावमा राख्नुभन्दा तीन तहकै सरकारले बेलैमा व्यवस्थापनको तयारी गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा कञ्चनपुरबाट तेजसिंह मुस्कान, नेपालगञ्जबाट सविता जीसीका साथ टेकराज जोशी, धनगढी, कैलाली।
भारतले नेपालसँग सीमा जोडिएका जिल्लालाई ग्रीन जोनमा राखेर लकडाउन केही खुकुलो बनाएपछि नेपालतर्फ भने चुनौती थपिएको छ। भारतबाट नेपाल प्रवेश गर्न नदिन सीमा नाकामा सुरक्षा तैनाती बढाइए पनि लाखौं नेपाली स्वदेश फर्कने तयारीमा छन्। अब यी नेपालीको व्यवस्थापनमा ध्यान दिन जरुरी छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि सरकारले लकडाउन गरेकै अवधिमा जनप्रतिनिधि विवादमा मुछिएका छन्।
खर्चको पारदर्शिताको विषय, गरिब तथा विपन्न परिवारलाई दिने राहत लगायतका विभिन्न आयोजनामा पारदर्शिताको विषयलाई लिएर जनप्रतिनिधिमाथि आक्रमणका घटना हुन थालेका छन्।
हुम्लाको सर्केगाड गाउँपालिकाका 6 जना ओडाध्यक्षसहित केही कार्यपालिका सदस्यले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा गरिएको खर्च सार्वजनिक गर्न प्रशासनसँग माग गरे। ओडा अध्यक्ष कर्णजङ शाहीको नेतृत्वमा 5 जना ओडा अध्यक्षसहित 4 जना कार्यपालिकाका सदस्यले कोरोना भाइरस रोकथामका लागि विनियोजित 1 करोड 1 लाख रुपियाँ खर्च भएको विवरण कार्यपालिकाको बैठकमा माग गरे। खर्चको विवरण माग गर्दा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत र एक ओडा अध्यक्षबीच हात हालहाल नै भयो। यसैगरी जुनीचाँदी गाउँपालिकाका ओडा नम्बर 2 का ओडा अध्यक्ष रामबहादुर नेपाली पनि कुटिए। खानेपानीको विषयलाई लिएर एकाएक कार्यालयमा अपरिचित 7 जनाको समूहले कुटपिट गरे।
लोकतन्त्रले कर्मचारी तन्त्र गरेको छ। यहाँ कुनै जनप्रतिनिधिको यहाँ यो जुन सुनवाई भएको छैन। हामीले एकपटक निर्णय गऱ्यौँ, निर्णय गरिसकेपछि त्यही निर्णयलाई यिनीहरूले टेकेर आफ्नो मनपरी तन्त्र गर्ने यो अवस्था आयो हुनाले त्यो कुरा चित्त नबुझ्दाखेरि जुन जनप्रतिनिधिहरू त्यहाँ कुरा राख्छन् त्यो राख्दाखेरि उनको चित्त बुझाइ हुँदैन, त्यसपछि यिनीहरूको टर्टो पर्छ र मुक्का हनाहन हुन्छ।
लकडाउन यता कर्णालीमा जनप्रतिनिधिमाथि कुटपिट र अभद्र व्यवहारका घटना बढ्दो क्रममा छन्। जाजरकोटमा 3, कालीकोटमा 2, जुम्ला र हुम्लामा 1-1 घटना भएका छन्। यसरी भएका घटनामध्ये कोरोना भाइरस रोकथाम तथा नियन्त्रणसँग सम्बन्धित रहेर घटना भइरहेको प्रदेश प्रहरी कार्यालयको भनाइ छ।
खास यो कोरोनाको क्रम पनि यसमा देखिएको छ र केही असन्तुष्ट पक्षहरू जुन छन् ती व्यक्तिहरूले पनि सरकार, स्थानीय सरकारमाथि, सरकार प्रमुखहरूमाथि चाहिँ हमला गरेको पाइन्छ।
कर्णाली प्रदेशमा भएका घटनाको एकिन तथ्याङ्क सङ्कलन गर्न प्रहरीले सकेको छैन।
अहिले यो मौसमको कारण प्रतिकूल मौसम छ हैन, त्यसमा हाम्रो हिमाली जिल्लाहरूमा लगभग कहिलेकाहीँ सेटले पनि, हाम्रो जुन सेट हुन्छ सेटले पनि काम नगर्ने अनि मोबाइल नेटवर्कहरूले पनि काम नगर्ने, त्यसले गर्दा हाम्रो सूचना सम्प्रेषण अलिकति ढिला भएको हो कि जस्तो मलाई लाग्छ।
गाउँपालिकाका केन्द्र, विभिन्न विकास निर्माणका काम, सेवा प्रवाह र गरेको खर्च पारदर्शी नभएरै पछिल्लो समय जनप्रतिनिधिमाथि आक्रमणका घटना भइरहेका छन्। कर्मचारी र जनप्रतिनिधि जनताप्रति उत्तरदायी भएर काम गर्ने हो भने यस्ता घटना दोहोरिने थिएनन् कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ हुम्लाबाट जनकबहादुर शाही, कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
रकम दुरुपयोग र राहत वितरणमा मनलागी गरेको भन्दै स्थानीय जनप्रतिनिधि र कर्मचारीमाथि हातपातका घटना बढ्दो छ। कोरोना महामारीका क्रममा वितरण गरिएको राहतलाई पारदर्शी र जनताप्रति उत्तरदायी बन्ने हो भने यस्ता घटना कम हुन सक्छन्।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धमाधम विकास निर्माणका काम हुने समयमा कोरोना भाइरसको सन्तास र लकडाउन सुरु भयो। यसले विकास निर्माणका काम ठप्प भए। निर्माण अल्पत्र पर्न नदिन प्रदेश 5 का विभिन्न स्थानीय स्रोत साधन र जनशक्तिको प्रयोग गरेर निर्माणका काम थालिएको छ।
लकडाउन जारी रहे पनि बुटवलको वडा नम्बर 9 र 11 जोड्ने देवीनगरको यो पुल निर्माणको काम चलिरहेको छ। बर्खा अघि नै पुल निर्माणको काम सक्ने भन्दै मजदुरहरूले सामाजिक दूरी कायम राखेर काम गरिरहेका छन्।
बर्खा लागेपछि हामी अब यो जुन सम्झे यो सुरक्षित तरिकाले जसरी हुन्छ यो पानी आउँछ भनेर यसलाई चाँडै सक्ने भनेर उस गराउन लागेको यो।
बुटवलको रामनगरमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र बन्दैछ। लकडाउनका बीच यस प्रदर्शनी केन्द्रमा समेत 35 जना मजदुरले आवासीय रूपमा काम गरिरहेका छन्। मजदुरहरूलाई बेकामै हुन नदिन तथा समयमा काम सक्न भन्दै कोरोना भाइरस विरुद्ध विशेष सावधानी अपनाएर काम भइरहेको छ।
कामदारहरूलाई भित्रै राख्ने, भित्रै खुवाउने र भित्रैबाट काम गर्ने र अहिले जिल्ला प्रशासनबाट पनि कता कति कुरा सिफारिस बनाएर पास बनाएर हाम्रा सिमेन्ट, अब इँटा, बालुवा, गिटी यहाँ ल्याउने काम भइरहेको छ।
चैत वैशाख विकास निर्माणका काम तीव्र गतिमा हुने महिना हुन्। सरकारी कार्यालयले कागजी प्रक्रिया पूरा गरेर फिल्ड स्तरको काम सुरु गर्दै गर्दा यसपालि कोरोना भाइरसको सन्तास र लकडाउनले विकास निर्माणका काम ठप्प भए। निर्माण बीचमा रोकिँदा थप उपलब्धि नहुने मात्र होइन, भएको उपलब्धि पनि गुम्ने हो कि भन्ने चिन्ता छ। यस्तोमा निर्माण अलपत्र पर्न नदिन प्रदेश 5 सरकारले आफू तथा मातहतका स्थानीय तहको समन्वयमा बुटवलमा जस्तै प्रदेश 5 का 12वटै जिल्लामा स्थानीय स्रोत साधन र जनशक्तिको प्रयोग गरेर केही निर्माणका काम थालेको छ।
सोसल डिस्टान्स मेन्टेन गरेरै उहाँहरूलाई दिनदिनै बाहिर जान नदिने, क्याम्पमै राखेर निर्माण व्यवसायले हामीले प्रष्ट ढङ्गले के बनाएका छौँ भने आएका मजदुर जो मजदुर छन् तिनलाई एउटा निश्चित ठाउँमा राखेर बाहिरसँग घुलमिल हुन नदिकन उहाँहरूलाई खानपिनको व्यवस्था गरेर काम गर्न पाइने।
हरेक काममा कोरोना भाइरस सर्न नदिन सावधानी र सामाजिक दूरीको भने ख्याल गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
प्रदेश 5 मा लकडाउनमा समेत विकास निर्माणका गतिविधि रोकिएको छैन, बरु मजदुरहरू सामाजिक दूरी कायम गर्दै काममा खट्दैछन्। अन्य प्रदेशले पनि सामाजिक दूरी र सुरक्षा सतर्कता अपनाउँदै विकास निर्माणका कामलाई अघि बढाउने कि? यसबारे तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। लकडाउनका कारण आयात र निर्यात प्रभावित भएपछि विराटनगर भन्सार कार्यालयको राजस्व असुली वात्तै घटेको छ। दैनिक सरदर 10 करोड रुपियाँ भन्दा बढी राजस्व सङ्कलन गर्दै आएको विराटनगर भन्सारको आम्दानी दैनिक करिब 2 करोड रुपियाँमा खुम्चिएको छ। यस हिसाबले लकडाउनका 41 दिनमा झन्डै 4 अर्ब राजस्व गुमेको छ।
लकडाउनका कारण औद्योगिक कच्चा पदार्थको आयात ठप्प हुँदा विराटनगर भन्सार कार्यालयको राजस्व असुली घटेको हो। अहिले भन्सार कार्यालयले मुस्किलले सरदर दैनिक 2 करोड मात्रै राजस्व सङ्कलन गर्दै आएको छ, जबकि लकडाउन अघि दैनिक सरदर 10 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन हुन्थ्यो। चालु आर्थिक वर्षको चैत 10 गतेसम्म 21 अर्ब 30 करोड 42 लाख 69 हजार राजस्व सङ्कलन भएकोमा लकडाउन यताका 41 दिनमा जम्मा 87 करोड 49 लाख 94 हजार रुपैयाँ मात्र उठेको छ। औद्योगिक कच्चा पदार्थ आयातको राजस्व नै विराटनगर भन्सारको मुख्य आम्दानी हो। तर कोरोना भाइरस संक्रमणको जोखिमले लकडाउन सुरु भएपछि तरकारी, फलफूल, खाद्यान्न लगायत अति आवश्यक सामग्री त्यो पनि न्यून मात्रामा आयात भइरहेको छ। थोरै मात्रामा सूर्यमुखी, पाम आयल, तोरी आए पनि अन्य औद्योगिक कच्चा पदार्थको आयात ठप्प छ।
खाद्यान्न सामान धेरै जस्तो आएको छ, जस्तो धान आउँछन्, चामल आउँछन्, अरू सागसब्जी आउँछन् होइन, अब स्याउहरू आछन्। अनि अब इन्डस्ट्रियल गुड्सहरूमा चाहिँ अब यो तेल फ्याक्ट्रीहरूले आउने सनफ्लावर, क्रुडमा सनफ्लावर भयो, पामोलिन भयो, अनि सोयाबिनहरू आइरहेछन्, अनि तोरी पनि अलिअलि आइरहेछ, त्यसपछि कोइला आछन्।
औद्योगिक कच्चा पदार्थ कोलकाता बन्दरगाहमा थन्किएकाले पनि भन्सार राजस्व घटेको हो।
धेरै जसो चाहिँ के छ भने माल आयो, माल आएर कलकत्तामा अनलोड भएर बसेको छ, त्यसका डकुमेन्ट ब्याङ्कमा नआइसकेको कारणले त्यो रिलिज हुन सकेको छैन।
कोलकाता बन्दरगाहमा नेपालका लागि आउने मासिक सरदर 9 देखि 10 हजार कन्टेनर आउँछन्। एउटा कन्टेनरको दैनिक सरदर 8,000 रुपियाँ शुल्क बुझाउनुपर्छ। एकातिर लकडाउनले कच्चा पदार्थ आउनबाट रोकिँदा उद्योग धन्दा नियमित सञ्चालन हुन सकेका छैनन् भने अर्कोतिर राजस्व पनि घटेको छ। त्यसमाथि कोलकातामा थन्किएका कन्टेनरको विलम्ब शुल्कले सामान झन महँगो पर्ने र धेरै रकम बाहिरिने देखिएको छ। त्यसैले बन्दरगाहको अतिरिक्त शुल्क मिना गर्दै लकडाउनका कारण रोकिएका कच्चा पदार्थ ल्याउने वातावरण बनाउन सरकारले तत्काल पहल थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
मुख्य भन्सार नाका विराटनगरमा राजस्वमा दैनिक 8 करोडले गिरावट आएर 10 करोडबाट 2 करोड रुपियाँमा खुम्चिएको छ। एकातिर लकडाउनले कच्चा पदार्थ आउन रोकिँदा उद्योग धन्दा नियमित सञ्चालन हुन सकेका छैनन् भने अर्कोतिर राजस्व पनि घटेको छ। त्यसैले कच्चा पदार्थको आयातको व्यवस्था मिलाउन सके राजस्व पनि बढ्ने थियो, उद्योग धन्दा पनि खुल्ने थिए।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। धनुषाको परवाहमा स्थानीय घर भएका साहित्यकार रमेश रञ्जन झा साहित्य साधनासँगै बोट बिरुवा संरक्षणमा समेत व्यस्त बनेका छन्। लकडाउनका बीच मैथिली भाषामा एक पूर्णाङ्की नाटक लेखिसकेका झाले धनुषामा 2000 बोट बिरुवा रोपेर तिनको रेखदेख पनि गर्दै आएका छन्।
नेपाल प्रज्ञा प्रतिष्ठान नाट्य तथा सङ्गीत विभागमा दुई कार्यकाल सदस्य सचिव रहिसकेका प्राज्ञ रमेश रञ्जन झा आफ्नो जन्मभूमि धनुषाको प्रवाहमा अहिले बोट बिरुवा रोप्ने र तिनको हेरचाह गर्ने कार्यमा जुटेका छन्। विगत 5 वर्षदेखि उनी बोट बिरुवा रोप्ने र तिनको संरक्षण गर्ने कार्यमा व्यस्त हुँदै आएका छन्।
एक प्रकारको हाम्रो चेतना जुन सामाजिक व्यवस्था हो र मिथिला संस्कृति हो, त्यसमा रुखलाई एकदमै माया गर्ने, स्याहार गर्ने एउटा परम्परा पनि छ, त्यसको प्रभाव पनि हो। अर्कोतिर अहिलेको स्थिति हेर्ने हो भने चुरे एकदमै विनाश भइसक्यो, चुरेको जङ्गल अब छैन, चारकोसे झाडी अब छैन। यस्तो अवस्थामा वातावरणीय समस्या पनि उत्पन्न भइरहेको छ र यस्तोमा हामीले भरसक रुख बिरुवा लगाउनुपर्छ, स्याहार गर्नुपर्छ भन्ने एउटा सोच लिएर मैले यो काम गरेको हुँ।
जनकपुर जयनगर रेलमार्गको छेउमा आफ्नो 15 कट्ठा जमिनमा टिक, अर्जना, मलेसियन साल, आँप, मसला लगायत विभिन्न प्रजातिका 2000 बिरुवा उनले रोपेका छन्। साहित्य तथा रङ्गकर्ममा समर्पित झाको वातावरण संरक्षणप्रतिको लगावबाट पनि स्थानीय बासिन्दा प्रभावित भएका छन्।
ई हमहीटा नहि, एहन सब कोइ सीख कऽ करे से हम आशा रखै छियै आ एहन सब आदमीके विचार आ विमर्श दी जे एहि काममे एहि बिरुवा रुख सबके जे काज छै, गाछ वृक्ष रोपऽके, ताहिमे सब कोइ मिलकऽ सहयोग करू।
राष्ट्रिय प्रतिभा लगायत विभिन्न पुरस्कारबाट सम्मानित भइसकेका उनले अभिनयको क्षेत्रमा समेत विशेष ख्याति कमाएका छन्। बोट बिरुवा संरक्षणसँगै साहित्य साधनालाई पनि उनले निरन्तरता दिएका छन्। आख्यान, नाटक र कविता विधामा झाका दर्जन बढी कृति प्रकाशित छन्। लकडाउनकै बीचमा सामाजिक कथावस्तुमा आधारित रहेर उनले मैथिली भाषामा एक पूर्णाङ्की नाटक समेत लेखेका छन्।
लकडाउनको अवधिभर मैले एउटा नाटक कम्प्लिट गरेँ, फुल नाटक, पूर्णाङ्की नाटक एउटा कम्प्लिट गरेँ। केही स्टोरीहरू र यहाँ जुन लकडाउनको अवस्थामा जुन अनुभूतिहरू छ, अनुभवहरू छ, त्यसलाई त्यो अनुभूतिहरूलाई पनि साहित्यमा ल्याउने काम गरिरहेको छु। त्यो हिसाबले मलाई के लाग्छ भने क्रिएटिभ रूपमा पनि म एकदमै सक्रिय छु र यो काल मेरो लागि त साँच्चीकै भन्यो भने एकदमै ऊर्जाशील समय मेरो बितिरहेको छ।
धनुषाको चुरे क्षेत्रबाट बगेर आउने जमुनी र जलाद नदीको बाढीका कारण बाँझो बसेको आफ्नो जमिनमा रोपेका रुख बिरुवाहरू राम्ररी हुर्कदै गरेको उनी बताउँछन्। तराईमा पर्यावरणीय सन्तुलन जोगाउन चुरे विनाश रोक्नै पर्नेमा जोड दिने उनी प्रदेश 2 का सबै नागरिकले आआफ्नो जमिनमा बोट बिरुवा रोप्नु पर्ने बताउँछन्। चुरे विनाश रोक्न केन्द्र, प्रदेश र स्थानीय तहका सरकारले कडाइका साथ कदम चाल्ने र हरेक व्यक्तिले पनि आफूले जस्तै बोट बिरुवा रोप्ने र हुर्काउने हो भने तराईको वातावरण सदा हरियाली र सुन्दर बन्ने उनको विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्केश यादवका साथ अनिल मिश्र, परवाहा, धनुषा।
साहित्यकार रमेश रञ्जन झाको प्रकृति प्रेम लोभलाग्दो छ। 10 कट्ठा जमिनमा विभिन्न प्रजातिका 2000 बिरुवा रोप्दै हुर्काएका उनको वातावरण संरक्षणप्रतिको लगाव पनि सराहनीय छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.